जगतले गरेको अन्याय र अत्याचार सहँदा सहँदा बिचारी सीता भित्रभित्रै मरिसकेकी छन्। त्यही भएर त सासू ससुराको अगाडि नै उनले अब म तपाईँको छोरासँग बस्न सक्दिनँ, मलाई सम्बन्ध विच्छेद चाहिन्छ भनेर भन्दै गर्दाखेरि सासूले त जगतले भनेको ठिकै हो कि क्या हो, त रमेशसँग पहिला जानको लागि यो सबै गरेकी त होइन सरे, अनि कहिलेसम्म सहेर बस्ने म तपाईँको छोराको अन्याय र अत्याचार एक दिन होइन दुई दिन होइन, सधैँ मसँग एउटा न एउटा कुराले न्यु खोज्ने, झगडा गर्ने, मैले कतिन्जेलसम्म अग्नि परीक्षा दिइरहनु पर्ने। सीता माताले एकचोटि अग्नि परीक्षा दिएर पनि दरबार छोड्नु भएको थियो। मैले त पटक पटक अग्नि परीक्षा दिँदाखेरि पनि आफ्नो तरिकाले जिउन नपाउने, सधैँ यातना सहेर बस्ने। अब सीता माताले जस्तै म पनि यो घर छोडेर जान्छु, एक्लै सङ्घर्ष गर्छु, एक्लै आफ्नो जिन्दगीलाई कटाउँछु भनेर सीताले भनेर गएकी थिइन्। तर सृष्टिले भने बालाई जसरी हुन्छ भाउजूलाई रोकाउन भन्दै थिइन्। तर हेर्नुहोस् त ससुराले कसरी रोक्ने, हँ, के अधिकारले रोक्ने? तेरो आमाले र दाइको कारणले गर्दाखेरि नौनी जस्तो मन भएकी तेरी भाउजू ढुङ्गाको जस्तो मन बनाइसकेकी छ, छोड्दे, अब उसलाई जे ठिक लाग्छ त्यही गर्छे भनेर बाले त भनेका थिए। तर सृष्टि भने सीता जान्छन् कि भनेर उहाँ झोलामा कपडा सपडा हाल्दै गर्दाखेरि गएर रोक्न थाल्छिन्, तपाईँलाई हाम्रो माया लाग्दैन, तपाईँलाई मेरो माया लाग्दैन, बिन्ती छ तपाईँ नजानुस्, बिस्तारै सबै कुरा ठिक हुन्छ भनेर रुँदै बिन्ती गरेर रोक्न खोजेकी थिइन्। तर सीताले भने तपाईँको दाइले मेरो महत्त्व कहिले पनि बुझ्नुहुन्न नानी, मैले जति गरे पनि देख्नुहुन्न, एउटा एउटा कुराले गर्दाखेरि तपाईँको दाइले मलाई यातना दिइरहनुहुन्छ, पीडा दिइरहनुहुन्छ, कतिन्जेलसम्म सहने? अहिले म यो घरको बुहारी, तपाईँको भाउजू र तपाईँको दाइको श्रीमती भएर घर छोडेर जान लाग्दा तपाईँलाई गलत लाग्यो होला, तर यदि तपाईँको आफ्नै दिदी या बहिनी भएको भए अनि यस्तै अन्याय र अत्याचार सहिराखेको भए तपाईँले के त्यही घरमा बसिरह, तेरै बुढासँग बसिरह, त त्यो घरबाट निस्किन पाउँदिनस् भनेर यस्तै अत्तो थाप्नुहुन्थ्यो भनेर सोधिसकेपछि त सृष्टिले केही पनि जवाफ दिन सक्दिनन्। हुन पनि हो नि त, बुहारीले सबै कुरा सहनुपर्छ अनि छोरीले चाहिँ अलिकति केही कुरा पनि सहनुहुन्न भन्ने होइन नि त, छोरी र बुहारीलाई समान व्यवहार गर्न सक्नुपर्छ। अनि त्यही भएर सृष्टिले पनि सोच विचार गरेर त्यसो भए तपाईँले यो घर छोडेकै राम्रो हुन्छ भाउजू, मेरो दाइले तपाईँको महत्त्व त कहिले पनि बुझेको छैन र बुझ्दा पनि बुझ्दैन होला, तपाईँ जानुस्, आफ्नो तरिकाले जिन्दगीको नयाँ सुरुवात गर्नुहोस् भनेर उनले पनि भनिदिन्छन्। जे होस् नन्द भाउजूको माया बिरती भने एकदमै गाढा छ है। सृष्टिका हरेक मनका कुराहरू सीताले बुझ्छिन्, सम्झाउने बुझाउने गर्छिन्। अब अहिले सीतालाई गाह्रो अप्ठ्यारो पर्दा पनि सृष्टिले साथ दिएकी छन् है। अनि अझ त्यति भइसकेर उनी झोला लिएर निस्किँदै गर्दा सासू ससुरा त पिँढीमै रहेछन्। अझ सासूले त साँच्चीकै त घर छोडेर जान लागेको हो, सीता घर छोडेर नजान, बरु म जगतलाई सम्झाउँछु, त्यो कसको उल्का हातमा लाएर तँलाई यस्तो व्यवहार गरिरहेको छ, मानेन भने बरु म दुई थप्पड लगाउँछु, तर तँ यो घर छोडेर नजा भनेर उनले रोक्न खोज्दै थिइन्। सृष्टिले भने जान दिनुहोस् भाउजूलाई, अब कतिन्जेलसम्म रोक्ने, दाइले भाउजूको महत्त्व कहिले पनि बुझ्दैन भनेर बरु जति सक्दो छिटो सम्बन्ध विच्छेद गराइदिनु भन्दै गर्दा तैँले आफ्नो दाइ भाउजूको घर बिगार्न खोजेकी होस् भनेर आमाले कराएकी थिइन्। अनि सृष्टिले कहिले पो राम्रो छ त नि, कहिले चाहिँ सप्रिएको छ र दाइ भाउजूको घर नबिग्रिनको लागि हेर्नु आमा, बरु जति सक्दो छिटो भाउजूलाई यो घरबाट बिदा दिएकै राम्रो हुन्छ भनेकी थिइन्। तर आमाले भने अह सीता त्यस्तो नभन, हाम्रो खलकमा कसैले पनि सम्बन्ध विच्छेद गरेको छैन, तैँले पनि गर्न पाउँदिनस्, त्यही पनि अब मैले त तँलाई छोरी जस्तै व्यवहार गरेको छु यता त्यता भनेर बिन्ती गर्दै ओहो बुढी त रोएर सीताको अगाडि हातै जोडेर म मर्न लागेकी बुढीको कुरा पनि मान्दिनस्, यो बुढेसकालमा म मेरो घर परिवार लथालिङ्ग भएको हेर्न सक्दिनँ, बिन्ती छ सीता घर छोडेर नजा भनेर रुँदै बिन्ती गर्न थाल्छिन्। अनि अब सासूले त्यति भनिसकेपछि सीता त केही पनि बोल्न सकेकी थिएनन्, उनी त अब एकदमै दुखी थिइन्। अब झन् त्यही माथि ससुराले पनि एक मौका देऊ न त बुहारी, हामी जगतलाई सम्झाउने कोसिस गर्छौँ, अब यदि सम्झाउँदा सम्झाउँदै पनि त्यसले टेरेन भने चाहिँ तिमीलाई जे ठिक लाग्छ त्यही गर भनेर ससुराले पनि भनिसकेपछि चाहिँ सीताले पाइला अगाडि बढाउन सक्दिनन्, उनी भित्र गइन्। अनि अझ बाले त सृष्टिलाई जगतलाई खोजेर आइज भनेर पठाएका थिए। सृष्टि गएकी त जगत त उहाँ भट्टीमा रक्सी खाएर उहीँ बेहोस भएको पो रहेछ। अब त्यस्तो त्यो बाघले पनि लतारी नसक्नुको ज्यानलाई अनि सृष्टिले हल्लाए पनि घच्याए पनि केही गरे पनि होसमा ल्याउन सक्दिनन्। अनि ठ्याक्कै अब सम्बन्ध पनि त्यही बाटो जाँदै रहेछन्। अनि सृष्टिले बोलाएर दाइलाई घर लिएर जान मद्दत गर भनिसकेपछि दुईजनाले दुईपट्टिबाट समातेर जगतलाई घर लिएर गएका थिए। अनि जगतको यस्तो पारा देखेपछि त बा त रिसाएर यसको रक्सीको नसा मैले अब उतारिहाल्छु भनेर त जगतको सर्ट प्यान्ट खोलिदिएर त्यही पिँढीमा राखिदिन्छन्। अनि त्यसपछि त सृष्टिलाई डोरी लिन पठाउँछन्। डोरी लिएर आइसकेपछि समनलाई बाँध भन्दै थिए। समनले तपाईँहरूको पारिवारिक मामलामा मलाई नफसाउनुहोस् है बा, म केही पनि गर्दिनँ भनेर उनी घर गए, बाले आफै बाँधे। अनि त्यसपछि त अनि अब यो सबै देखिरहँदा सीतालाई पनि आमालाई पनि नराम्रो त लागेको थियो। झन् त्यही माथि बाले त सृष्टिलाई त्यो गाग्रीको चिसो पानी लिएर आइज त तालुदेखि पैतालासम्म पुग्ने गरी खनाइदिएपछि बल्ल यसको चेत खुल्छ भन्दै थिए। सृष्टिले अहिले एकछिनमा होस आउला नि बा, पर्दैन होला भन्दै थिइन्। खुर्को लिएर आइज भनेको भनेर कराउन थाल्छन्। अनि सीताले यो सबै गर्नु जरुरी छ र बा भन्दै थिइन्। किन जरुरी छैन, जति सक्दो छिटो मलाई यसको रक्सीको नता उतार्नु छ, यसले किन तिम्रो खेदो खनिरहेको छ भनेर मलाई जान्नु छ भन्न थाल्छन्। अनि आमाले पनि अरे भगवान्, यो घरमा मैले कहिल्यै सुखको सास फेर्न पाउने भइन भनेर खुब चिन्ता गर्दै थिइन्। अनि त्यसपछि त सृष्टिले पानी लिएर आएकी थिइन्, नभन्दै बाले त उही तालुदेखि पैतालासम्म पुग्ने गरी पानी खनाइदिएका त जगतको होस चेत सबै खुलिहाल्छ। ए तपाईँहरूले मलाई यहाँ बाँधेर मार्न खोज्नु भएको भनेर कराउँदै थिए। अनि त्यसपछि त बाले तँ जस्तो पापीलाई मारेर हामी नर्कमा जानु छैन, तैँले किन यसो गरिराखेको छस्, तैँले किन बुहारीमाथि खेदो खनिरहेको छस् भनेर कराउँदै गर्दाखेरि ए सबै यसैको कुरा मानेर मलाई मार्न खोज्नु भएको होइन, खुब मलाई मारेर मेरो सम्पत्ति खाएर भागौँला भन्ने सोचेकी छस् होइन भनेर उल्टै सीतालाई कराउन थाल्छन्। सीताले मलाई कसैको पनि सम्पत्ति चाहिएको छैन, किन तपाईँले यस्तो गर्नु भएको छ भनेर कराउँदै थिए। अनि अझै ए बढी बोल्छेस् भनेर जगतले थर्काउँछन् के अरे। अनि बाले त बढी बुहारी होइन तँ बोलिरहेको छस्, किन तैँले यस्तो गरेको हँ, किन बुहारीलाई रमेशको नाम लिएर घरिघरि उसको चरित्रमाथि औँला उठाइरहेको छ भनेर कराएका थिए। अनि अब आमाले त अब ए यस्तो जहिले पनि यो घरमा यस्तै रडाको मच्चिरहने भन्दै गर्दा हामीले यस्तो नामर्द लालची छोरो जन्माएका छौँ, अब सधैँ भयो यस्तै हो भनेर कराउँदै गर्दा हो म हुत्यारा हो, नामर्द हो, तर तपाईँको बुहारी विषालु सर्प हो भन्ने कुरा तपाईँहरूले कहिले बुझ्नुहुन्छ भनेर झन् उल्टै बासँग पनि मुखमुखै लाएका थिए। अब सीता त झन् त्यो जगतको त्यो रिस कुराहरू सुन्दा सुन्दै बिचरा दुखी भएर भित्र गएकी थिइन्। अनि बाले पनि जबसम्म यसको रक्सीको नसा राम्ररी उत्रिन्न नि तबसम्म यसलाई खोल्ने होइन है भनेर त्यहीँ छोडिदिएर गए। उता जगतको घरमा त्यति विधि भएको छ, यता फेरि अनुकी मम्मी विदेशबाट आइन्। अनि हो नि त अनु एकदमै खुसी भएर मम्मीलाई वहीँ आँगनै झम्टिन गएकी थिइन्। अनि अब सन्चो बिसन्चो यता त्यता अब घनश्याम बा केसरी आमा आएर त्यहीँ आँगनमा उभिएर कुरा गर्दै थिए। केही बेर कुरा गरिसकेपछि अब ल थाकेर आएको होला, भित्र हिँड भन्दै रमेशलाई त्यो सुटकेसभित्र लिएर जानको लागि बोलाउन थाल्छन्। अनि बोलाएपछि रमेश गएका थिए। चिनिस भन्दै गर्दा अनुको मम्मी हो कि क्या हो भनेका थिए रमेश। अनि हो त बिर्सिस कि क्या हो भनेर घनश्याम बाले सोध्दै गर्दा धमिलो धमिलो सम्झना छ भनेर नमस्कार मम्मी भन्दाखेरि त अनुको मम्मीले त म तेरो मम्मी हो र आन्टी भन् मलाई भनेर त यो त अस्ति भर्खरसम्म त यत्रुकै जस्तो लाग्थ्यो, हर्लक्कै बढेछ भन्न थाल्छिन्। अनि त्यसपछि ल त्यो सुटकेसभित्र लिएर आइज त भनेर केसरी आमाले भन्दाखेरि अनुले चाहिँ किन उसलाई भन्नु पर्यो, मैले लिएर आइहाल्छु नि भन्दै थिइन्। तर अनुकी आमाले भने अब घरमा काम गर्ने हुँदा हुँदै तिमीले किन लिएर आउनु पर्यो, त्यसरी लिएर आउँछ नि भनेर उनी अघि अघि लाउँछिन्। अनि केसरी आमाले ल ल हिँड्नुहोस् हिँड्नुहोस् भित्र भन्दै अनुलाई पनि भित्र लिएर जान्छन् के अरे। तर रमेशलाई त्यसरी अब काम लगाएको र अलिक कडा स्वरले बोलेको देख्दाखेरि चाहिँ अनुको मन पनि खिन्न भएको थियो। रमेशको मन त त्यसै पनि कस्तो एकदमै के बिचरा कस्तो खुसी हुँदै आएका थिए, तर उनी चाहिँ न्याउरो परे। अनि उनीहरू भित्र गइसकेपछि त्यो सुटकेसभित्र लगेर राखिदिएर अनि रमेश यता बाहिर आएका थिए। अनि भित्र उनीहरू कुरा गर्न लाग्दै गर्दाखेरि मम्मीले चाहिँ अनुलाई मेरो छोरी मामा घरमा आएर बसेको यत्रो भयो, केले मोहनी लायो मेरो छोरीलाई, उता फर्किने कुरै गरिदिने भन्दै गर्दा केसरी आमाले त हत्त र पत्त मामा घरले मात्रै होइन भान्जीलाई धेरै कुराले मोहनी लगाइसकेको छ भन्न थाल्छिन्। अनि त्यसपछि अब पक्कै पनि माइजूले सबै कुराहरू भन्ने भइन् भनेर होला अनु चाहिँ म एकछिनमा आउँछु भनेर त्यहाँबाट उठेर गएकी थिइन्। भान्जी अहिले पनि त्यही रमेशलाई भेट्न जानुभएको होला, खै त्यो रमेशले के मोहनी लायो लायो भान्जीलाई त भनेर उनीहरूले पनि सबै कुराहरू भन्न थाल्छन्। अनि त्यस्तो हलिलाई मेरो छोरीले के देखेर हो, त्यस्तो केही पनि होइन होला भनेर अनुको बिहेको लागि मैले धेरै ठुलो सपना देखेको छु, मेरो छोरीलाई हुर्काउन बढाउन मैले धेरै दुःख र सङ्घर्ष गरेँ, अब कहाँ त्यस्तो झारपातलाई मेरो छोरीले हेर्छ र मैले त उहाँ लन्डनको एकदमै प्रतिष्ठित व्यापारीको छोरासँग अनुको बिहेको कुरा चलाएको छु, उनीहरूले मन पराएका छन्, अनुले हुन्छ भन्ने बित्तिकै बिहे हुन्छ भनेर यता आमाले चाहिँ त्यस्ता गफ लगाएकी छन् आफ्नो दाइ भाउजूसँग। अब उता अनु चाहिँ रमेशसँग कुरा गर्न गएकी थिइन्। अनि रमेशले अब मम्मीलाई छोडेर किन आएको, मम्मीले चित्त दुखाउनु होला भन्दै गर्दा छोरी ज्वाइँसँग भेट्न आएकी छ अनि चित्त दुखाउनुहुन्छ त भन्न थाल्छिन्। अनि म तपाईँको मम्मीको लागि ज्वाइँ होइन, यो घरको हली हो, काम गर्ने नोकर हो भन्दै गर्दाखेरि मम्मीलाई सबै कुराहरू थाहा छैन नि त, तर जे भए पनि मेरो मम्मीको हुनेवाला ज्वाइँ तिमी नै त हो नि भनेर अब मेरो मम्मी आउनुभयो, म एकदमै खुसी छु, मेरो कुरा बुझ्नुहुन्छ, हरेक इच्छा र चाहना मम्मीले पुरा गरिदिनु भएको छ, यो इच्छा र चाहना पनि पुरा गरिदिनुहुन्छ भनेर उनी चाहिँ खुब मक्ख थिइन्। तर यता आमाले मैले मेरो छोरीलाई राजकुमारीलाई जस्तै गरेर हुर्काएको छु, अब बिहेपछि पनि मेरो छोरीले राजकुमारीको जिन्दगी काटेको मैले हेर्न पाउनुपर्छ, त्यही भएर आजसम्म मैले मेरो छोरीको केही कुरा पनि काटेको छैन र छोरीले पनि मेरो कुरा काटेकी छैन। मलाई आशा छ अब अनुले यो कुरालाई पनि स्वीकार्ने छे भनेर अब अनुले हुन्छ भन्न मात्रै बेर हो, अब अनुको त उतै लन्डनतिरै बिहे हुन्छ, यहाँबाट गएपछि त्यसलाई बिर्सिहाल्छ नि भनेर उता फेरि त्यस्ता छन् कुरा। अब आफ्नो भान्जीले यो हलीलाई छोडेर उता जान्छन्, अब आमाको कुरा मान्छन् भन्ने सोचेर होला घनश्याम बारे केसरी आमा पनि मक्खै छन् क्यारे। अनि अझ उता अनुले चाहिँ अब तिमी मसँग बिहे गर्छौ नि होइन, मेरो मम्मीको ज्वाइँ बन्छौ नि होइन भनेर रमेशलाई सोध्दै गर्दा रमेशले चाहिँ भइहाल्छ नि, म तपाईँसँग बिहे गर्छु, तपाईँको मम्मीको ज्वाइँ बन्छु अनि तपाईँको बच्चाको बाउ पनि बन्छु नि भन्दै जिस्काइदिएका थिए। अनि ऊ खुब मक्ख पर्दै आएकी थिइन्। अनि त्यसपछि त अब मामा माइजूले ढोकैमा भेटेर मम्मीसँग कुरा गर्न छोडेर कहाँ गएको जाऊ, मम्मीलाई एक्लै नछोड भनेर पठाएका थिए। अनि अनु उहाँभित्र गएर खुसी हुँदै मम्मीलाई अँगालो हालेर आफ्ना कुरा निकाल्न त पाएकी कहाँ थिइन् कहाँ थिइन्, पहिल्यै मम्मीले कुरा निकाल्न थालिन्, म तिमीलाई केही कुरा देखाउँछु है भनेर फोटो निकालेर देखाइन् के अरे। अनि अब हेर्दा पनि हट्टकट्ट खाइलाग्दो अब राम्रै केटोको फोटो रहेछ, को हो मम्मी, खुब ह्यान्डसम गुड लुकिङ देखिएको छ त भन्दै गर्दाखेरि ए अब उसको त यस्ता यस्ता 6-7वटा देशका नाम दिएर उहाँ व्यापार व्यवसाय छ, होटेल छ, एकदमै धनी प्रतिष्ठित व्यक्ति हो, मैले तिम्रो फोटो उहाँलाई देखाएको थिएँ, उहाँहरूले त मन पराइसक्नु भएको छ भनेपछि त के का लागि भनेर अनुले सोधेकी थिइन्। तिम्रो बिहेका लागि, उहाँ तिमीसँग बिहे गर्नका लागि राजी हुनुहुन्छ, अब तिमीले हुन्छ भन्न मात्रै बेर हो, मैले तिमीलाई कति दुःख र कष्टले हुर्काएर कहाँबाट कहाँ पुऱ्याएको छु भन्ने कुरा तिमीलाई राम्ररी थाहा छ, मैले तिम्रो हरेक इच्छा चाहना पुरा गरेको छु, अब पालो तिम्रो हो, तिमीले नाइ भन्न पाउँदिनौ, जसरी भए पनि तिमीले मेरो कुरा मान्नै पर्छ, मेरो इच्छा भनेको यही हो भनेर मम्मीले त झन् पहिल्यै के हेर्नु न, अब अनुले आफ्नो कुरा राख्न पाउनु त कहाँ हो कहाँ हो, पहिल्यै मम्मीले त्यसरी तगारो हालिदिएपछि त अनुलाई त परेन त गाह्रो, उता रमेश बिचरा मायै गर्दिन भनेर छोडेर हिँडेको मान्छे धरी फर्किएर आएका छन्, अनुलाई माया गर्न लागेका छन्। उहाँ उनीहरूले त्यति मिठा मिठा कुरा, अब बिहेका कुरा, बच्चाका कुरासम्म पनि गरिसके। अब यता आमाको कुरा यस्तो छ, परेन त अनुलाई फसाद, अब के गर्ने, कसलाई भन्ने, रमेशलाई भन्ने कि आमालाई भन्ने कि कसलाई भन्ने, त्यो भन्ने ठाउँै नपाएर उनी त त्यो एक्लो रुख भएको ठाउँमा गएर रुँदै थिइन्। तर त्यही बेलामा रमेशले देखेर तपाईँ किन रुनु भएको, के तपाईँको मम्मीले हाम्रो सम्बन्धलाई स्वीकार्नु भएन भनेर सोधेका थिए। मैले मम्मीलाई यो विषयमा केही पनि भनेको छैन भनेर उनले भन्दै गर्दा त्यसो भए किन रुनु भएको त, त्यत्तिकै आँखाबाट आँसु झर्छ र मन नदुखिकन आँसु झर्दैन, तपाईँको मन कसले दुखायो, अब कसैले पनि तपाईँको मन दुखाएर आँखाबाट आँसु झर्न पाउँदैन भनेर त रमेश खुब रिसाएका थिए। तर अनुले भने त्यस्तो केही पनि होइन के, म दुखी भएर रोएको होइन भनेर, यो खुसीको आँसु हो भनेर लाउँछिन्। अनि त्यसपछि त रमेशले त्यही त नि, अब तपाईँको आँखाबाट दुःखका आँसु होइन बरु खुसीको आँसु हो भने चाहिँ जति रुन मन लाग्छ त्यति रुनुहोस् भनेर उनी पनि खुब मुस्कुराएका थिए। अनि त्यसपछि त अनु बिचरा त्यो आफ्नो पीडा, मम्मीले भनेका कुराहरू त्यो सबै लुकाएर पनि रमेशको अगाडि झुटो मुस्कान देखाएर अँगालो मार्छिन्। अनि अब रमेश पनि अनुलाई माया गर्ने भइसकेपछि त अब आजभोलि अनु त्यसरी नजिक हुँदाखेरि नि हिचकिचाउन छोडिसके नि त, उनले पनि खुब खुसी हुँदै अँगालो मार्छन्। खै अब यिनीहरूको माया पिरतीको बिचमा पनि मम्मी नै भिलेन भएर आइन् कि जस्तो लाग्न थाल्यो है। कुनै पनि हालतमा मेरो छोरीले त्यस्तो हलीसँग आफ्नो जिन्दगी अगाडि बढाउन सक्दै सक्दिने, मेरो छोरीलाई मैले त्यस्तो जिन्दगी काट्न दिन्न, ऊ त उहाँ लन्डनको त्यति धनी व्यापारीसँग बिहे गराइदिने हो भनेर उनले त्यसो भनेकी छन्। अब यता छोरीको मनमा रमेश बसेका छन्। हेर्नु त अब पर्यो फसाद त अनुलाई। अब अनुले चाहिँ कसरी यो सबै कुराहरूलाई मिलाउलिन् त नि। बिचरा रमेशको जिन्दगीमा पनि अब अनु आउने भइन्, रमेशले सुख पाउने भए भनेको त अब एउटा न एउटा तगारो त तेर्सिने नै भयो। अब उता फेरि ए जगतलाई चाहिँ त्यसरी त्यो बाँधेर राखेको थियो के अरे, जगत चिच्याउने कराउने गरेपछि अनि अब जगतलाई खोलिदिए। आमाले हत्ता र पत्ता छोरोलाई जाडो भयो भनेर कपडा दिएकी थिइन्। कपडा लाउँदै जगत चाहिँ रिसारे, मलाई पानी खनाउँदाखेरि तपाईँहरूलाई आनन्द आयो होला नि भनेर खुब कराएका थिए। तर बाले भने तँलाई होइन तेरो बेहोरालाई हामीले बाँधेको हो अनि पानी खनाएको, तैँले किन यस्तो व्यवहार गरिरहेको छस्, हँ? छोडिसकेको रक्सी खाइस् अनि बुहारीलाई फेरि रमेशको नाम लिएर घरिघरि किन यातना दिएको छस् भन्दै गर्दै मैले रहरले खाएको होइन, यसको कारणले खाएको, यसले मलाई तनाव दिएर मैले रक्सी खाएको भनेर सीतालाई नै झोस्छन्। अनि सीताले चाहिँ मैले के गरेर तपाईँले मेरो के कुरा थाहा पाउनु भयो र मेरो कारणले गर्दाखेरि पीडा भएर तपाईँले यति रक्सी खानुभयो भनेर उनले भन्दै गर्दा धेरै सोझी नभन्, तेरो सबै कुरा थाहा छ मलाई, तैँले कति नाटक गरेकी छस् भन्ने कुराहरू। अनि त्यसपछि त सीताले चाहिने नचाहिने कुरा नबोल्नुहोस् है, यदि तपाईँलाई साँच्चीकै मदेखि समस्या भएको भए, मेरो कारणले तपाईँलाई पीडा भएको भए तपाईँ मसँग आएर कुरा गर्नुपर्ने थियो, यसरी हुतियार नामर्द भएर रक्सी खाँदै गति छाडेर हिँड्ने होइन भनेर कराउँदै गर्दै ए तँ त्यो रमेशसँग पहिला जानको लागि ठिक्क परेकी छस्, त्यही भएर तैँले यस्तो व्यवहार गरेकी होस् भनेर कराउन थाल्छन्। अनि बिचरी सीताले कति पटक भन्ने के भनेको के, नबुझ्नेलाई पो बुझाउन सकिन्छ त नि, बुझी बुझी बुझ पचाउनेलाई केही गरेर बुझाउन सकिन्छ त। साँच्चै नै जगत जतिको गोरु मान्छे त मैले मेरो जिन्दगीमा आजसम्म देखेकै थिइनँ। अनि अझ उनले त्यति भनिसकेपछि सीताले म मेरो घर परिवार लोग्ने छोडेर किन पहिला जान्छु र त्यो रमेशसँग भनेर कराउँदै गर्दाखेरि त्यसो भए पनि मेरो बच्चा किन पाइनस् त अरे। अब घुमाइफिरै कुरा बच्चामा लिएर आए। अनि सीताले बच्चा मेरो कारणले होइन तपाईँको कारणले नभएको, नपत्यायो हस्पिटल गएर चेक गर्नुहोस् भनेपछि त्यसो भए रमेशले किन बिहे गरेन त आजसम्म अरे। अनि सीताले अब त्यो उसको कुरा हो, उसले किन बिहे गरेन भन्ने कुरा मलाई सोधेर हुन्छ, त्यही पनि उसले अहिले अनुलाई माया गर्न थालेको छ, ढिलो चाँडो बिहे पनि गर्ला भन्दै गर्दा अनुलाई माया पनि तेरै कारणले गरेको, तैँले भनेर गरेको भन्न थाल्छन्। हो मैले भनेर गरेको, मैले अनुले तँलाई धेरै माया गर्नुहुन्छ, तैँले उसको माया स्वीकार्नुपर्छ भनेपछि उसले माया गर्न थालेको भनेपछि तेरो कुरा किन मान्यो त अरे। अनि त्यसपछि सीताले किनभने उसले मलाई आफ्नो खुसी ठान्छ, मैले भनेको हरेक कुरा मान्छ, मेरो कुराहरू काट्न सक्दैन, त्यही भएर मैले भनेपछि अनुलाई माया गर्न थाले भनेपछि यो सबै तेरो नाटक हो। अब अहिले त्यो अनुलाई रमेशसँग फसाएर उसको सम्पत्ति जति सबै रमेशले आफ्नो नाममा पार्छ, अनि तैँले पनि मेरो सम्पत्ति जति आफ्नो नाममा पार्छस्, अनि दुइटैलाई धोका दिएर तिमीहरू त्यो सम्पत्ति कुम्लाएर भाग्नका लागि यो सबै गरेका होइनौ त अरे। घुमाई फिराई सम्पत्ति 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 बेसरी धनाढ्य जमिनदार त्यसरी राजा महाराजाकै ढुकुटी बढीको सम्पत्ति भए झैँ गरेर जगत फेरि घरि नघरि मेरै सम्पत्ति मेरै सम्पत्ति भनेर उहाँ त्यति विधि छ। अनि त्यसपछि सीताले चाहिँ मलाई कसैको पनि सम्पत्ति चाहिएको छैन, मलाई कसैको एक गेडा चाहिँदैन, तपाईँले साँच्चै नै मसँग बस्नै नखोजेर यो अनेकौँ कुराहरू निकालेर न्यु खोज्नु भएको हो। यदि तपाईँलाई मसँग बस्नु छैन भने ल अहिले भर्खरै सम्बन्ध विच्छेद गरौँ, मलाई तपाईँको केही पनि चाहिँदैन भनेपछि त ऊ यसलाई भाग्न मन रहेछ, त्यही भएर आज आफ्नै मुखबाट कबुल गरी नि यो रमेशसँग भाग्ने हो भनेर फेरि सीतालाई अब टोकस्न थाल्छन्। अनि सृष्टिले कति गरेको के दाइ, यस्तो त अपराधीलाई पनि गर्दैनन्, भाउजूले रहरले होइन तपाईँकै यही यातना र पीडाका कारणले गर्दाखेरि सम्बन्ध विच्छेद गर्न खोज्नु भएको। अब पनि तपाईँले भाउजूलाई यस्तै दुःख दिने यातना दिने यस्तै यस्तै हो भने चाहिँ म आफैले नै तपाईँहरूको सम्बन्ध विच्छेद गराइदिन्छु, भाउजूलाई यस्तो यो अन्यायको यस्तो यो जिन्दगी मैले भोग्न दिन्न भनेर लाएर सृष्टिले सीतालाई भित्र लिएर गएकी थिइन् के अरे। अनि त्यसपछि अब बाआमा पनि त्यहीँ थिए। अनि जगत चाहिँ फन्किँदै गएका थिए। कहाँ गएछन् भनेको त उहाँ घिसिङको घरमा गएर गरिमालाई त तँसँग कुरा गर्नु छ, पिँढीमा बसेर कुरा गरौँ भन्दै थिए। गरिमा भने के कुरा हो यहीँ भन् भन्दै थिइन्। अनि त मसँग जान्छेस् रे, कहाँ जाने भनेर सोध्दै गर्दाखेरि त मेरो घरमा जे भए पनि त मेरो छोरीको आमा हो, अब त र म मिलेर आफ्नो जिन्दगीलाई अगाडि बढाउनु पर्छ, छोरीको भविष्य राम्रो बनाउनु पर्छ, म सीतालाई अहिले भर्खरै डिभोर्स दिने हो, त्यो रमेश सीताको नाठो हो, त्यसले मलाई झुलाएर मेरो सम्पत्ति खानका लागि यो सबै गरेकी छ, अहिले भर्खर मैले सीतालाई छोड्छु भन्न थाल्छन् के अरे। गरिमाले त नचाहिने कुरा नगर, घिसिङ मेरो बुढा हो, म घिसिङलाई छोडेर कतै पनि जाँदिनँ भनेर उनले भन्दै गर्दा त तैँले नमानेर हुन्छ, यो दुनियाँ गाउँ संसारलाई थाहा छ जस्मिन मेरो छोरी हो भनेर, अनि त मेरो छोरीको आमा होस्, त्यही भएर मैले तँलाई लतारेर भए पनि लिएर जान्छु, त तयार भएर बस, एक दुई दिनमा सीतालाई छोडेर म त तँलाई लाने हो भनेर थर्काएर उनी त्यहाँबाट गए के अरे। ओहो, त्यही कुराले गर्दाखेरि गरिमा भित्र रोएर बसेकी थिइन्। अनि घिसिङ आए, सोद्धाखेरि गरिमाले सबै कुराहरू भनिदिन्। अनि तैँले के भनिस् त भनेर घिसिङले सोध्दै गर्दा के भन्नु नि, घिसिङ मेरो बुढा हो, म मेरो बुढालाई छोडेर कतै पनि जान्न भनेको, अझ त्यसले त मलाई मैले जबरजस्ती भए पनि लतारेर लिएर जान्छु, जारी तिर्नु परेछ भने पनि तिर्छु भनेर गयो भनेर गरिमा रुन्छिन् के अरे। अनि त्यसपछि त घिसिङको लाटो रिसको पारो चढिहाल्छ, खुकुरी नै निकालेर अब मैले त्यसलाई बाँकी राख्दिनँ भनेर रिस देखाएर जान लागेका थिए। गरिमाले तिमीलाई केही भयो भने फेरि म बाँच्न सक्दिनँ भनेर रोक्न खोज्दै थिइन्। तर घिसिङले भने अह अब चुप लागेर बस्दिनँ म, मेरै घरमा आएर मेरो बुढीलाई त्यति विधि भनेर जाने, त्यो जगतेको मैले सातो नखाइकन छोड्दिनँ भनेर नाङ्गो खुकुरी हातमा लिएर रिसाउँदै ओहो नि त घिसिङको लाटो रिसले जगतको चाहिँ सातै खाइदिने भयो के। घरमा गएर जगते कि जगते भनेर चिच्याएका थिए, सबैजना बाहिर निस्किए, अब जगत त थिएनन् क्यारे है। अनि तपाईँहरूको छोरोको त्यति विधि हिम्मत मेरो घरमा गएर मेरै स्वास्नीलाई मैले तँलाई लतारेर लान्छु भन्ने, हिजोको दिनमा तिनीहरू बिच के थियो के थिएन त्यो मलाई केही पनि मतलब छैन, तर आजको दिनबाट गरिमा मेरो स्वास्नी हो, मेरो स्वास्नीलाई कसैले पनि छड्के नजरले पनि हेऱ्यो भने मैले आँखा फुटाइदिन्छु, के त्यो जस्तो नामर्द हो मैले आफ्नो स्वास्नीलाई छोडेर अर्काको स्वास्नी लतार्ने, अझ जारी तिरेर लान्छु भन्ने, म त्यो जस्तो नामर्द होइन पैसामा आफ्नो स्वास्नीलाई बेच्ने भनेर घिसिङ त यसरी रिसाएर हो गर्नु विधि गाली गर्छन्। अब त्यति नगरे त हुँदै भएन नि त। अनि बल्ल बल्ल अब घिसिङले आफ्नो घरबार अगाडि बढाउँदैछन्, उहाँ गरिमालाई त्यति विधि माया गरेका छन्, अलिअलि भए पनि गरिमा उनीसँग नजिक हुँदैछन्। झन् त्यही माथि अब जगतेले हिन म लान्छु लतारेर भनेको कुरा सुनेपछि घिसिङ नरिसाउने कुरै भएन क्यारे है।
अनि त्यसरी कराएपछि त्यसले रक्सीको तालमा त्यस्तो भनेको होला बाबु भनेर आमाले त अझ घिसिङलाई थमार्न खोजेकी थिइन्। रक्सी खायो भनेर जे मन लाग्दै त्यही बोलेर हुन्छ कि क्या हो, यो कहाँको राजा महाराजा हो, तपाईँको छोरालाई मसँगबाट बचेर हिँड्न भन्नुहोस्, होइन भने मैले फेरि जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भनेर घिसिङले त थर्काएर गए। अनि त्यसपछि अब परेन त सीतालाई फसाद। अब बाआमाले एक मौका देऊ, हामी सम्झाउँछौँ बुझाउँछौँ भन्या भएर सीता बसेकी थिइन्। अझ झन् त्यही माथि अब उहाँ गरिमालाई हिँड म तँलाई बिहे गर्छु, सीतालाई छोड्ने हो भन्न गयो भन्ने कुरा थाहा पाएपछि सीतालाई त एकदमै असह्य भयो। अनि त्यसपछि त बिन्ती छ, अब मलाई नरोक्नुहोस् यो घरमा, म निसासिएँ, त्यो मान्छेको बुद्धि कहिल्यै पनि आउँदैन, अब म यहाँ बस्नु भनेको आफ्नो आत्मसम्मान मार्नु हो, म अब यसरी निसासिएर गुम्सिएर बस्न सक्दिनँ, बिन्ती छ मलाई जान दिनुहोस् भनेर रोइ कराई गर्छिन्। मलाई पिन्जडाको सुगालाई जस्तो गरेर बन्दी नबनाउनुहोस्, मलाई स्वतन्त्र भएर आफ्नो जिन्दगी बाँच्न दिनुहोस् भनेर सीता त रुँदै अब सृष्टि बा आमाको अगाडि बिन्ती गरेकी थिइन्। अनि त्यसपछि त अब त अति भयो भनेरै होला आमाले जा सीता तैँले आफ्नो जिन्दगीको नयाँ सुरुवात गर, त यो नर्क जस्तो घरबाट स्वतन्त्र भइस भयो, पर्दैन त यो घरमा बस्न भनिदिन्छन्। बल्ल बुढीले चाहिँ सीताको खुसी सोचेर अब जगत जति गरे पनि सुध्रिन्न भन्ने लाएरै होला सीतालाई चाहिँ यो घरबाट जा भनिदिन्। अनि त्यसपछि त सीता किन रोकिन्थिन् र अब त्यही आमा बाको कारणले गर्दाखेरि उनले उठाइसकेको कदम पनि पछाडि हटाएकी थिइन्। तर अब उनीहरूले नै जा भनिसकेपछि त रुँदै ओर्दै आफूलाई सम्हाल्दै सम्हाल्दै झोला लिएर बाहिर निस्किन्छन्। अनि अझ बा आमा र सृष्टिका आँखाले त नजानै भनिरहेको थियो, उनीहरूले मुखले नबोले पनि आँखाले त त्यस्तै भनिरहेको थियो। तर सीताले भने पछि फर्किएर पनि नहेरिकन आफूलाई सम्हाल्दै रिसाउँदै रुँदै गरेर भए पनि त्यो घर छोडेर निस्किन्। साँच्चै नै सीताले यो घर छोडेर एकदमै सही गरिन्। अब जस्तो सुकै परिस्थिति आए पनि सीता फर्किएर यो घरमा आउनु परेकै छैन। जगतले पनि खुब सीतालाई यसरी यातना दिएर सीताको महत्त्व नबुझेर यतिविधि गरेका छन् नि, अब सीताले छोडेर गइसकेपछि धरधरती रोएर पछुताउने दिन आउनै पर्छ। अनि सीताले चाहिँ बरु एक्लै भए पनि आफ्नो जिन्दगीलाई अगाडि बढाए हुन्थ्यो भन्ने को कोलाई लाग्छ त। अब उता रमेश र अनुको बिचमा पनि माया पिरती अलिअलि पलाउँदा पलाउँदै आमा आएर अब उनीहरूको सम्बन्ध पनि यत्तिकै टुक्रिने हो कि जस्तो भएको छ। अब यता सीताको घरबार पनि टुक्रियो भन्दा पनि हुन्छ, उनले घर छोडेर हिँडिसकेकी छन्। कतै अब उता अनुलाई पनि लिएर जाने, यता सीता एक्लै भएर त्यही गाउँमा जाने, अनि रमेश र सीता फेरि एक हुने त होइनन्। के भाग्यले पनि सीता र रमेशलाई नै एक बनाउन खोजेको छ कि क्या हो? के लाग्छ तपाईँलाई? रमेश र अनु नै ठिक छन् होइन? सीताले बरु आफ्नै जिन्दगी एक्लो भए पनि अगाडि बढाउनु पर्छ भन्ने लाग्छ कि रमेश र सीताले आफ्नो जिन्दगीको नयाँ सुरुवात गरे हुन्थ्यो, अनु बरु विदेशतिरै गइदिए हुन्थ्यो भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई चाहिँ सीता सिरियल कतिको मनपर्छ अनि अब सीता सिरियलमा के भइदिए हुन्थ्यो, कसो भइदिए हुन्थ्यो भन्ने लाग्छ त? आफ्नो इच्छा र चाहना के के छन् त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोस् है।